छ, कुन गतितिर दिशातिर अगाडि बढिरहेको छ त? आज हामीसँग माओवादी केन्द्रका नेता, त्यसैगरी वरिष्ठ अधिवक्ता र संविधान सभा सदस्य रामनारायण बिडारीजी हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर। हजुर, र अहिले अलिकति हामी करेन्ट इस्युमा जाउँ। यो जुन शरणार्थी बनाएर अमेरिका पुर्याउने गिरोह, त्यसको जालो पूर्व उप प्रधानमन्त्री समेत रहेका टोपबहादुर रायमाझी, सचिव, सरकारका सचिव र धेरै व्यक्तित्वहरू तानिने लगभग लगभग निश्चित भयो नि। पक्राउ पुर्जी जारी गर्दै गर्दाखेरि पनि भागाभागै पर्यो यहाँ त बिडारी।
यो सामान्य प्रक्रिया हो।
हजुर,
हाम्रो देशमा मात्रै यस्तो नहुने भएको हुनाले यो अचम्म जस्तो लाग्यो हो।
हजुर,
खराब मान्छे, पदा बसेका मान्छे, खराब मान्छे जहाँ पनि जुन सिस्टममा नि हुन्छ, यहाँ पनि त्यस्तो प्रकारको चाहिँ नि उहाँहरूले चाहिँ नि के गरे, यो त अहिले अनुसन्धानको कुरा छ क्यारे, यो दोषी ठहर भएको अवस्था छैन। त्यसो भएको हुनाले उहाँहरूलाई अनुसन्धान गर्न खोजेकोले सरकारले ठिकै गरेको छ।
जस्तो तपाईँलाई थाहा छ, 10 वर्ष जनयुद्धमा अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ होइन टोपबहादुर रायमाझीको। तर अहिले यस्तो स्थितिको सिर्जना हुँदाखेरि उहाँको राजनीतिक भविष्य मात्रै होइन, एउटा यो त माओवादी आन्दोलनसँग पनि जोडिएको विषय छ नि उहाँको कन्ट्रिब्युसन त बिडारीजी।
माओवादीसँग बहन नसकेरै उहाँ अर्को पार्टीमा जानुभयो होइन र, मलाई यो मन परेन, चित्त बुझेन भनेर माओवादीलाई छोडेर उहाँ चाहिँ अर्को पार्टीमा जानुभयो भनेपछि अब माओवादीलाई यसको के अर्थ भयो र?
त्यो त हो। हजुर।
हिजो जनयुद्ध गर्दा राम्रै थिए होला, ठिकै थिए होला, ठिकै गर्न खोजेका थिए होला, पछि अर्को पार्टी फेरेपछि बेइमानी गर्नु पुगे होला, खराब काम गरे होला र न अनुसन्धानबाट चाहिँ नि तानिन थाल्नु हो। अनुसन्धानबाट उहाँ दोषी हुने वा नहुने भन्ने कुरा त अहिले भन्न सकिन्न, तर अनुसन्धानमा उहाँ तानिने।
ओके सर, बिडारीजी, हामीले धेरै काण्डहरू घटे होइन पछिल्लो समयमा, जस्तो योभन्दा अगाडि राजतन्त्रात्मक जो व्यवस्था छ त्यसमा जनताले एउटा किसिमको समृद्धि पाएनन्, जनताको घर दैलोमा भनौँ न एउटा त्यस्तो समृद्धि आएन, देशको मुहार परिवर्तन हुन सकेन। अब चाहिँ के हुन्छ, लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको स्थापना गरेर, व्यवस्था परिवर्तन गरेर, अवस्था परिवर्तनको सङ्घारमा जाँदै गर्दाखेरि धेरै काण्डहरू पनि यो दुई दशकमा घटे नेपालमा। बिडारीजी, जसरी अब यो अहिले हामीले हेर्दैछौँ यो ठुलो जालो, टोपबहादुर रायमाझीकै छोरा सन्तोष रायमाझी, त्यसै गरी टेक नारायण पाण्डे त सचिवै हुनुहुन्छ, र इन्द्रजित राई उहाँ पूर्व गृहमन्त्रीका सल्लाहकार, निरज राई उहाँ इन्द्रजित राईकै छोरा, त्यसै गरी प्रतीक थापाको कुरा पनि उठेको छ, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, तपाईँले मानेका नेता बिडारीजी,
हजुर, मैले होइन, केही छैन, मैले त कहिले पनि मानेको छैन।
सबै आए त
किनभने उहाँ चाहिँ नि पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र हुँदा उहाँ चाहिँ नि पार्टी छोडेर 74-70 सालको चुनावमा पार्टी छोडेर हिँड्नुभयो होइन र।
हजुर,
अनि अब प्रचण्डजी हाम्रो चाहिँ प्रधानमन्त्रीजी चाहिँ अब सबैलाई समेट्नुपर्छ भन्ने अर्थमा उहाँहरूलाई पनि समेट्नुभयो। मान्छे चाहिँ अर्को ठाउँमा गइसकेपछि बिग्रिसकेका रहेछन् क्या, यही छँदा त ठिकै थिए जस्तो लाग्थ्यो, अर्को ठाउँमा गएपछि अब को कोले के के विष हालिदियो, को कोले के के कुफत खुवाइदियो, को कोले के के चाहिँ नि अदीक्षा दिएर पठाइदियो, नदीक्षा कुदीक्षा दिएर पठाइदियो, अनि त्यहीबाट यस्तो काम सुरु भएछ भन्ने कुरो लाग्यो अहिले।
ओके, एउटा प्रभावशाली नेता माओवादी केन्द्रको एउटा चाहिँ जो छ त्यो शक्ति जसरी हामीले देखिरहेका छौँ, त्यो चाहिँ कहीँ न कतै रामनारायण बिडारी सरको हातमा पनि एउटा त्यो चाहिँ भिटो पावर छ। तर यदि बादलका छोराहरूको नाम अहिले आइरहेको छ, हामीले टोपबहादुर रायमाझीको कुरा गरिरहेका छौँ, उहाँकै छोराको कुरा गरिरहेका छौँ, माओवादी केन्द्रमा भएको भए रामनारायण बिडारी सरको बोली फेरिन्थ्यो होला?
फेरिँदैन थियो। माओवादी केन्द्रका कोही नेता यस्ता छन् भने तिनीहरूलाई कारवाही गर्नु पर्यो भने मैले अहिले जे बोलेको छु त्यही बोल्छु। एउटै कुरा के हो भने एउटै मान्छे आज सध्य छ, ठिक छ भने भोलि सधैँ सध्य हुन्छ भन्ने कुरो निश्चित छैन, भविष्य अनिश्चित छ। त्यस कारणले कोही आज दुर्जन छ भने भोलि सज्जन पनि हुनसक्छ। हाम्रो हिन्दू अथवा सनातन धर्ममा रत्नाकर डाकु भन्ने मान्छे पछि वाल्मीकि ऋषि भयो, डाकु मान्छे, यसको कथा नै छ।
हजुर।
अहिले अब तपाईँको यहाँ तपाईँले सम्झिनु होला, कुनै बेला भनौँला यसको मार्मिकता। त्यस्तै हाम्रो पार्टीभित्र भएका मान्छेले गलत गरेका छन् भने उनीहरूलाई नै कारवाही होस्, हाम्रो पार्टीभन्दा बाहेकका मान्छेले गरेका छन् भने उनीहरूलाई नै कारवाही होस्। सरकारले अहिले एउटा आँट गर्यो भनौँ के कि अर्को पार्टीको सम्भवतः के अरे एमालेको पार्टीमा गएर टोपबहादुरजी सचिव कि के बन्नु भएको छ जस्तो लाग्छ मलाई, के के बन्नु भएको छ, ठुलै मान्छे बन्नु भएको छ, चुनावै जितेर आउनु भएको छ होइन। अब रामबहादुर थापा बादल एकपल्ट माओवादी छोडेर प्रचण्डको विरुद्धमा ठुलो चाहिँ साङ्घातिक हमला गर्न समेत तयार हुनुभएको अवस्थाबाट फेरि फर्केर प्रचण्डलाई नेता मानेर आउनु, फेरि चाहिँ नि उहाँ ओलीजीलाई नेता मान्न जानु। उहाँहरूले सकेको भए त त्यो बेला अरू राजनीतिक दल सिद्ध्याउनु भनेर बसेको हो नि ओलीजीसँग। त्यसो भएको हुनाले मान्छे परिवर्तित भयो भने त्यो परिवर्तित मान्छेले गरेको काम उप दोष बमोजिम कानुनी सजाय रुल अफ लको सिद्धान्त अनुसार हुनु स्वाभाविक छ। अब हो कि होइन भनेर त म अहिले भन्न सक्दिनँ, सरकारको अनुसन्धान अधिकारीहरूले अनुसन्धान गर्दैछन्
ओके, जस्तो अहिले जुन यो सबै गिरोह नेपालीलाई भनौँ भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह, त्यसमा चाहिँ ठुल्ठुला भिआइपीहरू तानिँदै गर्दाखेरि अहिले वर्तमान सरकारको भूमिका यो सबै जालो तोड्न, यो भत्काउन प्रचण्डज्यू लगायत तपाईँहरूको भूमिका छ भनेर भन्दा फरक पर्छ?
होइन। अब अहिले पार्टीपट्टि नजोड्नु होला, यो सरकारले गरेका काम हो, सरकारको नेतृत्व माओवादीले गरेका छ, प्रचण्डले गर्नुभएको छ। त्यस कारणले प्रचण्डले यो काम गर्नुभएको हो, यो तोड्न खोज्नु भएको हो भन्ने कुरा त देखियो नि, प्रष्टै भयो त, प्रष्टै छ त, यसमा भन्नुपर्ने कुरै छैन। पार्टीले केही गरेको होइन, यो पार्टीको निर्णय पनि होइन, यो सरकारको रुल अफ लको सिद्धान्त अनुसार सरकारले आफ्नो संयन्त्र मार्फत अनुसन्धान गरेर यिनीहरूलाई दोषी हुनु वा होइनन् ठहर गरेर अब अदालतमा लगेर मुद्दा दायर गरेपछि अदालतले ठहर गर्छ कि गर्दैन त्यसबाट भर पर्छ।
ओके, जस्तो अब यी दुईजना अत्यन्तै प्रभावशाली नेता भनौँ होइन, 10 वर्ष जनयुद्धले नै जन्माइदिएको नेताहरू, प्रचण्डज्यू त 10 वर्ष जनयुद्धको कमान्डर, त्यो बेला उहाँको मातहतमा गएर काम गर्नुभयो। टोपबहादुर रायमाझी र रामबहादुर थापा बादल लाई प्रहार भयो भन्नुहुन्छ कि या एमाले पार्टीमा प्रवेश गरिसकेपछि माओवादी पार्टीले नरुचाएका पात्रहरू उहाँहरूलाई चाहिँ यस्तै यस्तै गतिविधिमा चाहिँ उहाँहरू संलग्न भएर उनीहरूलाई चाहिँ त्यसरी तान्न खोज्या हो कि यो सबै के हो खासमा? पहिला तपाईँले ठिक भनिएका पात्रहरू अहिले बेठिक कसरी भए रामनारायण बिडारी सर?
मेरो विचारमा छिटै चाँडै धनी हुन खोज्ने अभिलाषा बोक्नुभयो कि त? यदि उहाँहरूले त्यो गरे हो भने त यही देखिन्छ। उहाँहरू माओवादीमै बसेर यो काम गरे भए पनि दोषी हो, एमालेमा गएर यो काम गरे भए नि दोषी हो। यो काम उहाँहरूले गरेको हो कि होइन भन्ने कुराको अनुसन्धानबाट टुङ्गिहाल्छ, अदालतले ठहर गरिहाल्छ हो या होइन भनेर, होइन। त्यसो भएको हुनाले उहाँहरू पूर्व माओवादी भएको कारणले, हाल एमाले भएको कारणले यो मुद्दा लागेको होइन नि। यो मुद्दा त उहाँहरूले खराब आचरण गरेको कारणले अनुसन्धानमा पर्नु।
ओके, खराब आचरण भन्नुभयो बिडारी, जस्तो माओवादी केन्द्रमै बसेर यस्तो काम गर्न पाउनु हुन्थेन भन्ने तपाईँको भनाइ।
यस्तो काम त्यहाँ बसेर नि गर्न सक्छन् हेर्नुहोस्, किनभने पार्टीले त थाहा हुँदैन नि।
अहिले माओवादी केन्द्रमा यस्ता पात्रहरू छैनन्,
गर्यो भने अब मैले डिक्लेयर होइन, यसो भन्न सकिन्न हेर्नुहोस्,
भ्रष्टाचारमा मुछिएका, अनियमितता गरेका र गलत कार्यमा चाहिँ संलग्न अहिले माओवादीभित्र छैनन् भन्नुभयो।
होइन होइन
स्वच्छ प्योर छ भन्नु, दुधले नुहाएका।
होइन, 8 लाख 8 लाख सदस्य भएको पार्टीमा सबै मान्छे एकदम करेक्ट छन् मैले भन्न सक्दिनँ नि।
हजुर,
अब त्यो त थाहा नपाइकन कतिले बेठिक गरिराखेका होलान्, कतिले अपराध गरिराखेका होलान्, कतिले राम्रो काम गरिराखेका होलान्, कति राम्रा कार्यकर्ताहरू अगाडि बढ्न नसकेका होलान्, कति बेइमान कार्यकर्ताहरू अगाडि बढेका होलान्, कति पैसा कमाउनको निम्ति जुनसुकै अपराध गर्न तयार भएका होलान्, कति ठिक सत्य एकदम मार्क्सवादी दृष्टिकोण, भौतिक समाजवादी दृष्टिकोण, भौतिकवादी दर्शन, द्वन्द्वात्मक भौतिकवादमा आधारित भएर बसेका होलान्। यी सबै कुरा त मान्छे पछि परेको हुन्छ नि। हामीले हाम्रो पार्टीमा चाहिँ ठ्याक्कै छैन भने छ भने खोजेर गरेको हुन्छ
ओके। यसो भनिरहँदा बिडारीजी, तपाईँ वेस्ट नेपालको इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ र जिम्मेवार व्यक्तित्व नेतृत्व हुनुहुन्छ र उहाँहरू सबैलाई छुट छ, गर्न दिन छुट छ भन्न खोज्नु भएको हो। त्यसो भए
होइन। हरेक मान्छेको आफ्नै काम हुन्छ। कसैले खराब काम गर्छन्, कसैले राम्रा काम गर्छन्। खराब काम गर्नेलाई पार्टीले डिसिप्लिनरी एक्सन गर्छ, राम्रो काम गर्नेलाई पार्टीले पुरस्कार दिनुपर्छ। यो सिद्धान्त हो। यो सिद्धान्तलाई हाम्रो पार्टीले पनि कति अवलम्बन गर्न सकेको छ भन्ने कुरा
अवलम्बन गर्न सकिरहेको छ कि छैन माओवादी केन्द्रले?
त अवलम्बन गर्न सकिरहेको छ कि छैन भने त मैले आफूले त अहिलेसम्म खराब काम गर्ने मान्छेहरूलाई यो पार्टीले बचाइराखेको अथवा जोगाइराखेको मैले देखाएको छैन।
बिडारीज्यू,
मलाई देखाइदियो भने म त्यसको खुला विरोध गरिहाल्छु, मैले थाहा पाएँ भने गरिहाल्छु।
तपाईँलाई थाहा छ रासोपा जस्ता शक्तिहरू यो उपनिर्वाचनमा पनि ठुलै प्रहार भयो गठबन्धनलाई। यो त तपाईँहरू 64को निर्वाचनमा माओवादी केन्द्र कति ठुलो, माओवादी कति ठुलो शक्तिशाली पार्टी थियो, अहिले 32 सिटमा झर्नु पर्यो नि, साँगुरिँदै गइरहेको छ। चिन्ताजनक विषय होइन बिडारीज्यू यो?
हो नै, त्यसमा तपाईँको र मेरो कुरा मिलिगयो नि, चिन्ताकै विषय हो। माओवादी पार्टी किन सानो भयो, यो त अध्ययनकै विषय छ। माओवादी पार्टीको कारणले गर्दा नै नेपालमा यो आमूल परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, संविधान नयाँ आयो, संविधान सभाको चुनाव भयो, यावत कुरा अहिले नयाँ संविधानले प्रदान गरेको लेटेस्ट मोडेलको लोकतन्त्र स्थापना भयो। तर यही पार्टी किन दुब्लायो, यही पार्टी किन सानो भयो, यो अध्ययनको विषय हो। यो पार्टीभित्रको अध्ययन विषय हो, समग्र चाहिँ नि सञ्चारकर्मीहरूको अध्ययन विषय हो, यो हाम्रो पार्टीको आन्तरिक र बाह्य अरू पार्टीहरूको विषय हो। र यस्तो हुनुमा हाम्रा दोष कहाँ कहाँ छन् त्यो कुरा पत्ता लगाएर यो छलफल गर्ने र टुङ्गो लाउने हामीलाई फुर्सदै छैन अहिले हाम्रो पार्टीका नेताहरूलाई। यो के भएको, के कारणले यसो भएको भने पार्टीको नेता नै सरकारमा भएपछि सरकारको काम हेर्ने कि पार्टीको काम हेर्ने, भ्याइ न भ्याइ छ। एउटै मान्छे सरकारको नि प्रमुख, पार्टीको नि प्रमुख भएपछि अब पार्टीको काम हेरौँ सरकारको काम बिग्रिन्छ, सरकारको काम हेरौँ पार्टीको काम बिग्रिन्छ, पार्टी र सरकार दुइटैको हेरौँ यति यति काम हुन्छ। यस्तो समस्यामा अहिले हामी छौँ। त्यस भएको हुनाले हाम्रो पार्टीलाई प्रभावकारी बनाउनको निम्ति के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुरा बडो गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो पार्टीको फर्स्ट म्यान पनि सरकारमा हुनुहुन्छ, सेकेन्ड म्यान पनि सरकारमा हुनुहुन्छ। अब हाम्रो पार्टीको चाहिँ काम चाहिँ महासचिवले गर्नु पर्यो नि त, होइन? त्यो कुरा चाहिँ कुरा छँदैछ। तपाईँसँग आज मैले भन्ने कुरा चाहिँ के हो भने एउटै मान्छे दुईटा ठाउँमा रहेपछि दुवैतिरको काम यति यति हुन्छ, थोरै थोरै हुन्छ, दुवै काम सम्पन्न गर्न गाह्रो छ। अहिले प्राथमिकता प्रचण्डले कसलाई दिनुपर्छ? सरकार। किन सरकार कसको हो? माओवादीको मात्र होइन। त्यस कारणले सिङ्गो देशको लागि प्रायोरिटी दिनुपर्छ। त्यो प्रायोरिटी दिने काममा अहिले उहाँहरूले हाम्रो पार्टी काम ओझेल परेको कम भएको छ। त्यसो भएको हुनाले हाम्रो पार्टीभित्र खराबी मान्छेहरू पनि हालीबोली हुनसक्छ। त्यस कारणले यो छानबिनको विषय हो, यो अहिले भन्न सक्ने विषय भएन, अन्दाज गर्ने विषय भएन।
जस्तै अब रासोपालाई सरकारमा ल्याउने प्रयास जारी छ होइन, र यता बालकोटबाट ग्रिन सिग्नल रवि लामिछानेले पाइसकेका छन् कि प्रधानमन्त्रीको अफरै आइसकेको छ उहाँलाई होइन। यो विषयमा प्रचण्डज्यूलाई हतार भइसकेको, अब रवि लामिछानेलाई कति छिटो उहाँको पार्टीलाई सरकारमा ल्याउन सके हुन्थ्यो भन्ने गृहकार्य तीव्र भइरह्यो बिडारीज्यू।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजीको नेतृत्वको पार्टी सरकारमा आओस् भन्ने हाम्रो चाहना हो। किनभने ऊ अहिले देशको चौथो ठुलो शक्ति हो, होइन?
हजुर,
देशको पहिलो पार्टीले यसलाई समर्थन र सहयोग पुर्याइराखेको छ, सहकार्य गरिराखेको छ।
यस्तो अवस्थामा अहिले नेपालको आर्थिक स्थिति, नेपालको सुशासनको स्थितिमा सुधार गर्नुपर्ने बेला छ। यो बेलामा सकेसम्म सबै पार्टी सरकारमा आएर सहकार्य गर्नुपर्ने हो।
हजुर
तर त्यो कामको लागि प्रचण्डले मेहनत गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। त्यही अन्तर्गत चाहिँ रविजीलाई पनि सरकारमा आउनुहोस्, सरकार तपाईँहरूले गर्न खोजेको कुरा र माओवादीले गर्न खोजेको कुरा, विकास निर्माणको काम त उस्तै हो, सुशासनको काम पनि उस्तै हो। तर तपाईँहरूले एउटा कुरा डिक्लेयर गर्न सक्नु भएको छैन, तपाईँहरू द्वन्द्वात्मक भौतिकवाद मान्ने हो वा बहु मान्ने हो या राजतन्त्र मान्ने हो या तपाईँहरू चाहिँ नि कुन राजनैतिक दर्शनमा आधारित पार्टी हो भन्ने कुरो डिक्लेयर त गर्नुभएको छैन। तर के गर्नुभएको छ, दैनिकी काम कारबाहीको सन्दर्भमा सुशासनको कुरा उठाउनु भएको छ, भ्रष्टाचारको कुरा उठाउनु भएको छ, विकास निर्माणको कुरा उठाउनु भएको छ। त्यस भएको हुनाले यो दैनिकी कार्यमा हाम्रो पनि सहकार्य त्यही हो, हामीले पनि गर्न खोजेको त्यही हो। सुशासन कायम गर्नको निम्ति, भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति हामी पनि लागिराखेका छौँ, हाम्रो पार्टी पनि लागिराखेका छ। त्यस भएको हुनाले लाउनुहोस्, सरकारमा बस्नु र काम गर्नु। यहाँ बालकोटसँग कुनै मतलब छैन। बालकोटले के के गर्छन्, के के बालकोटले गर्दैन त यो यस्तो संस्थानको माथिको प्रश्न नै, यो सम्पूर्ण चाहिँ अप्ठ्यारो परेको कुरा नै बालकोटको कारणले। त्यसकारण बालकोटलाई सद्बुद्धि जागोस् र नेपाल र नेपालीका कल्याणका निम्ति काम गर्न उहाँ पनि संलग्न हुन आउनुहोस् भन्ने हो हाम्रो कुरा त्यो।
हजुर, जस्तो विराटज्यू, अब रवि लामिछानेलाई गृहमन्त्री दिन तयार हुनुहुन्छ त्यसो भए, किनभने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले त प्रधानमन्त्रीज्यूलाई भनिसक्नुभयो गृहमन्त्री तपाईँकै भागमा छ, गृहमन्त्री तपाईँ दिने नदिने तपाईँको कुरा रह्यो, तर स्वास्थ्य मन्त्री हामी दिँदैनौँ, स्वास्थ्य मन्त्रालय हामी दिँदैनौँ भन्ने कुरो उहाँले गरिरहँदा के नारायण काजी श्रेष्ठज्यू मान्लान् त?
होइन, पार्टीले निर्णय गर्यो भने त नारायण काजीले नमान्ने कुरै हुँदैन, होइन? अब पार्टीले निर्णय गर्ने कि नगर्ने भन्ने कुरा त पार्टीमा छलफल होला। पार्टीमा छलफल भएर त्यो कार्य गर्ने भन्ने निर्णय भयो भन्दाखेरि रविजीले पनि अब यो मन्त्रालय पाए आउँछु नभए आउँदिनँ भनेर अड्डी कस्नु देश र जनता र मुलुकको निम्ति हित हुने कुरा होइन। किनभने उहाँ पहिला पनि गृहमन्त्री हुनुभयो 2 महिना करिब, त्यो बेलामा नि उहाँ विवादग्रस्त हुनुभयो। अब अहिले भए भइहाल्यो नि, अथवा अर्को नै अप्सन छ। मैले भर्खर भने नि, दलको प्रमुख नै सरकारको प्रमुख बन्नुपर्छ र उहाँको पार्टीमा अरू छैनन्, उहाँको पार्टीमा अरू मान्छे छैनन्, अरू सांसद छैनन्, अरूलाई बनाएर उहाँले नेतृत्व गर्न पनि सक्नुहुन्छ, दलको नेतृत्व गर्न सक्नुहुन्छ। त्यस कारणले आफूलाई मिल्दै मिलेन भने अरू बनाउनुहोस्, आफूलाई पनि मिल्ने भयो भने तपाईँ त उप प्रधानमन्त्री भए हुनु नै हुन्छ। अब उप प्रधानमन्त्री प्लस कुनै मन्त्रालयको मन्त्री हुनुहोस् भन्ने
जस्तो प्रचण्डज्यूले चितवन पुगेकै बेला पनि उहाँले त भनिसक्नुभयो राजसभा सरकारमा आउँदैछ, रवि लामिछानेका सबै माया मागहरू जायज छन्, हामी सहमत छौँ, त्यसो भन्दा गृहमन्त्री दिन त तयार हुनुहुन्छ नि।
होइन। गृहमन्त्री प्रचण्डले दिन्छु भनेर त भनिसक्नु भएको जस्तो मलाई लाग्दैन। सरकारमा आउनुहोस्, तपाईँहरूले मन्त्रालय रोज्नुहोस् भन्नुभयो हो। मन्त्रालय रोज्ने क्रममा उहाँले गृह नै चाहिन्छ भनेर अड्डी लिएको छ। तर रविजीले पनि लामो राजनीति गर्नुपर्ने मान्छे, त्यस कारणले यसमा त्यसको अड्डी लिएर बस्नुभयो होला जस्तो मलाई लाग्दैन।
जस्तो बालकोटबाट उहाँलाई प्रधानमन्त्रीको लागि जब अफर आयो त्यसले त तपाईँ लगायत तपाईँको जसरी अहिले अध्यक्षज्यू हुनुहुन्छ प्रचण्डज्यूमाथि त प्रेसर आयो नि, कतै आफ्नो बन्दै गरेको यो सरकार ढल्छ कि भन्ने त्यो डर त्यो त्रास त छ त वरिपरि।
उहाँले मिलाएर सरकारमा आउनु
आठौँ पटक सरकार विस्तार हुँदा पनि पूर्णता पाउन सकेको छैन विराटज्यू। This is very sad.
होइन। त्यस्तो त्रास अहिले मैले तपाईँको के अरे भोइस पनि राम्रो बुझिरहेको छैन, अलिअलि बिग्रेको छ भोइस हगि। अब मैले बुझेअनुसार तपाईँले भनेअनुसार चाहिँ के हो त भने प्रचण्ड तर्सिनुपर्ने कुरा छैन। सहकार्य रासोपासँग मात्रै छैन, रासोपा त अहिले सरकारमा संलग्न छैन, तर सरकार त बहुमतमै छ, त्यसकारण किन तर्सिनु? खालि प्रचण्डको चाहिँ माग के हो त भने अहिलेको परिप्रेक्ष्यमा उपयुक्त हुन्छ, धेरैभन्दा धेरै दलहरू सरकारमा सामेल भएर मुलुकलाई चाहिँ अग्रगामी दिशामा अगाडि बढाउन त यो एकपटक नयाँ संविधान छ, नयाँ प्र्याक्टिस गरिराखेका छौँ, नयाँ धेरै काम गर्नु छ, अहिले विरोध गरेर खुट्टा तानातान गर्नुपर्ने अवस्था होइन भनेर रविजीलाई प्रचण्डजीले त ठुलो गुण लाउनु भयो त। उहाँलाई चल्न सक्ने मुद्दा पनि चल्न सक्दैन भनेर भइरहेको मुद्दा पनि सर्वोच्चको आदेश अनुसार तुरुन्तै नागरिकता चाहिँ सरकारले प्रदान गर्यो। यी सबै कुरा त प्रचण्डले रविजीलाई उकास नै खोज्या रहेछ त। चुनावमा पनि गएर आफ्ना उम्मेदवार भए तापनि रविजीको बारेमा उहाँहरूले गएर फेरि मुद्दा लाग्न सक्छ, फेरि चाहिँ उहाँको चाहिँ थाहा, खालि हाम्रा उम्मेदवारलाई भोट दिनुहोस्, हाम्रो उम्मेदवारलाई भोट दिनु भने मन्त्री बनाउँछु भन्नुभयो।
हजुर,
यसको नि अर्थ छ नि। रविजीले त्यो गुण जम्मै तपाईँ हामीलाई त थाहा नहुन सक्छ, रविजीलाई त थाहा छ नि। त्यस कारणले रविजीले सरकारमा बसेर मुलुकको लागि र त्यो पार्टीको लागि पनि हित छ।
अयोग्य लडाकुलाई पैसा वितरण गर्ने राज्य कोषबाट त्यो अपरिपक्व र अलिकति हतारमा नसोचिकनै छलफल नगरिकनै व्यापक रूपमा सबैसँग छलफल नगरिकनै गरिएको निर्णय जस्तो लाग्दैन, जसले गर्दा पछुताउनु पर्यो जस्तो लाग्यो लागेन?
लाग्दैन, किनभने यो सर्वोच्च अदालतले नै कार्यविधिमा कानुन बनाएर देऊ भन्यो। नम्बर 1, सरकारलाई निर्देशन दियो, एउटा सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्न सरकारले खोज्यो, वर्तमान सरकारले।
ओके,
नम्बर 2 को होइन, बालकोटको निर्देशनमा विष्णु पौडेलजी अर्थमन्त्री भए बेलामा 2 लाख रुपियाँ दिने भनेर निर्णय गरे। आजको निर्णय त्यो निर्णयलाई कार्यान्वयन गर्नु खोज्या हो। दुईटा कुरा भयो होइन, एउटा लिगल क्वेसन भयो सर्वोच्च अदालतको, दोस्रो चाहिँ के हो भन्दा त्यो अघिल्लो समय नभएको कुरालाई कार्यान्वयन गर्न खोज्या। तेस्रो कुरा के हो त भने ती लडाकुहरू जो छन् जसले को कारणले गर्दा अहिले रविजीहरू अहिले राप्रपाले नाक ठुलो पारेर मनलाई बोल्न पाएको छ नि, राप्रपाको पालामा बोल्न पाइन्थ्यो? उनीहरूको नेता चाहिँ जाने हो केही नगरे बापत, केही नगरिकन बोले बापत, त्यस्तोहरूले अहिले यत्रो स्वतन्त्रतापूर्वक फुर्ती लाएर कुरा गरेर राख्नु भएको छ। अब अहिले राजा चाहियो भन्नलाई लागेर धर्मको आड लिनु भएको छ। धर्मको आड, धर्म उहाँहरूको प्यारो हो। हाम्रो देशमा हिन्दूहरूको सङ्ख्या बढी छ, अरू धर्मावलम्बीको सङ्ख्या कम छ, तर सबैको देश हो नि। त्यस कारणले हामीले संविधानमा प्रष्ट गरेर निरपेक्षताको व्याख्या गरेका छ, स्पष्टीकरण दिएका छ। त्यसमा भनिएको छ कि सबै धर्मको संरक्षण गर्ने, सबै धर्मको चाहिँ नि सनातनदेखि चलिआएका धर्महरूलाई चाहिँ धर्मलाई चाहिँ संरक्षण गर्ने, पालना गराउने काम हो है यसको अर्थ भने। लडाकुपट्टिका कुरा लैजाने, लडाकुकै कारणले गर्दा आज जम्मैले दल खोल्न पाए, बोल्न पाए, लोकतन्त्र प्राप्त भयो, मक्ख परेर जनताका छोरी जनताको छोरा राष्ट्र भन्दा देशलाई समृद्धितिर लाने त्यो काम गर्नको निम्ति ती जनमुक्ति सेना नभएको भए सम्भव थियो? शाही सेनासँग जुन हैसियत कसैको थियो? त्यस कारणले यसरी बुझ्नु पर्यो के चाहिँ रत्नपारमा घ्यार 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 गरेर वादीहरूको चाहिँ नि सेनाले आएर हाम्रो गिरिजा प्रसाद कोइराला नेतालाई तालुमा लाठाले बजारे होइन, त्यही गुन्डाहरूले ठोके होइन, त्यो कुरो बिर्सिने। अनि सारा चाहिँ नेता जेलमा कोचेको होइन, अनि राजाले सम्पूर्ण शक्ति हातमा लिएको होइन। त्यो जसको सिङ छैन उसको नाउँ तिखे भने जस्तो, जो प्रजातन्त्रको विरोधी छ त्यसको नाउँ चाहिँ प्रजातन्त्र पार्टी, हेर्नु पार्टीको नाउँ। त्यसो भएको हुनाले यो लडाइँको उपयुक्त छ। एउटै कुरो भन्न सकिने बेला छ, त्यो कुरा के हो त भन्दा हामीलाई आर्थिक समस्या परेको बेलामा फेरि अलिकति आर्थिक भार बढ्यो नि भनिजाउँ, त्यसो भए अन्त खर्च कटाऊ, के अरे चाहिँ बडे बडे पजेरोहरू सचिवले नचढ, बडे बडे चाहिँ महँगा महँगा जाप्ने गाडीहरू मन्त्रीले नचढ, सस्तो सस्तो गाडी चढ, अनि तिम्रो चाहिँ नि के अरे त्यो सचिवालयको खर्च पनि कट्टा गर, तर जनमुक्ति सेनालाई दिऊ। खर्च कट्टा गरेर मितव्ययिता अपनाएर जनमुक्ति सेना हुन्छ र त्यो त सम्मान गरे हो, त्यो त सम्बोधन गरे हो, त्यो त कदर गरे हो। त्यस कारण यति काम त गर भन्ने नै हो हाम्रो दृष्टिकोण यही।
व्यवस्था परिवर्तनमा 10 वर्ष जनयुद्ध तपाईँहरूको भूमिकाहरू महत्त्वपूर्ण छ होइन। पछिल्लो समयमा निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाह अहिले जनता माझमा जसरी घुलमिल भइरहेका छन्, प्रतिक्रिया उहाँको आइरहेको छ, चिन्ताजनक तरिकाले चाहिँ उहाँ लागिराख्नु भएको छ र भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ। यो सबै कुरालाई लिएर माओवादी केन्द्रले के वाच गरिरहेको छ कि छैन? कतै यो व्यवस्थामाथि नै अब प्रहार हुने त होइन, कतै यो व्यवस्था खारिज हुने त होइन, किनभने जनता हुने सबैभन्दा ठुलो कुरा त शक्ति त बिडारीजी।
तपाईँको भाषा के अरे त्यो आवाज राम्रो आइराखेको छैन, मैले बल्ल बल्ल मात्रै ठम्याउनु परेको छ।
हजुर,
अब मेरो सुन्नु भएको छ कि छैन थाहा भएन, तपाईँले सोधिराख्नु भएको छ। मेरो अन्दाजमा ज्ञानेन्द्र पूर्व महाराज चाहिँ अहिले अलिक त्यस्तो केही खतरा हुँदैन। फ्रान्समा अहिले पनि केही थोरै मान्छे बेला बेलामा राजतन्त्रको नारा लाउँछन्, राजतन्त्र चाहियो भन्छन् त्यहाँ पनि क्या, क्राउन our crown भनेर ओह्रिन्छन् त्यहाँ। त्यस्तै हो। अब यो अहिले चाहिँ नि नेपालमा खतरा गर्न सक्ने तत्त्व त्यो होइन, सक्दैन र गर्नु आँट पनि गर्दैन। त्यसो भएको हुनाले जहाँसम्म चाहिँ नि राजा हिँडे डुले भने उनलाई पनि त नागरिक अधिकार छ होइन, हिँड्नु डुल्नु भ्रमण गर्नु, उनले बोलेका कुरा साह्रै आपत्तिजनकै भयो भने खण्डनसम्म गर्ने हो, संविधान विरुद्धमा भयो भने संविधान बमोजिमको एक्सन गर्ने हो। पूर्वाग्रही भएर उनले चाहिँ बोल्न नै पाउँदैनन् भन्नु पर्यो। बरु नागरिक प्रमाणपत्र लिए कि लिएन, पहिला त राजाले नागरिकताको प्रमाणपत्र लिनु पर्दैन थियो। नेपालमा नेपालीले नागरिकताको प्रमाणपत्र लिनुपर्ने, राजाले नपर्ने थियो के। अब अहिले चाहिँ ज्ञानेन्द्र महाराज पूर्व महाराजसँग भए पनि उहाँ नेपालमा जन्मिएको, नेपालमै बसेर नेपालकै शासक भइसकेका हुनाले उहाँ नेपाली भएको नाताले हिन्डुल गर्ने, बोल्ने, कुरा गर्ने, आफ्नो विचार व्यक्त गर्ने काममा हामी डराउनु पर्दैन। माओवादी केन्द्रले उहाँको गतिविधि सबै हेरिराखेको छ, सुनिराखेको छ। जहाँ खण्डन गर्नुपर्ने भएको छ खण्डन गरेको छ, जहाँ विरोध गर्नुपर्ने भएको छ विरोध गरेको छ, जहाँ अब लिगल एक्सन गर्नुपर्ने ठाउँ भयो गर्छ। अहिलेलाई केही त्यस्तो परिस्थिति छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अब वर्तमान सरकार, प्रचण्ड नेतृत्वको सरकारले कस्तो किसिमको एउटा रणनीति तयार पारेको छ कि अब यो एउटा किसिमको माओवादीलाई अन्तिम अवसर पनि हो, यो यति ठुलो अहम अवसर, यो अवसरमा त धेरै कुराहरू गर्नु छ, के के कुराहरू गर्ने तयारी हुनुहुन्छ? किनभने भ्रष्टाचारको ठुलो जालो तोड्नुपर्ने छ बिडारीज्यू, तर त्यो सम्भव छ त अहिले?
है। ठिक छ, सबै काम प्रचण्डले यही बेलामा यो चाहिँ तेस्रो पार्टीले नेतृत्व गरेको सरकारले सबै थोक हामीले जनताले चाहे जति कुरो गर्न त सक्दैन। भ्रष्टाचारको बारेमा भ्रष्टाचारीहरूको फाइल खोल्छु भन्नुभएको थियो नि प्रचण्डले, प्रधानमन्त्रीले खोल्नुभयो त, सुरु गर्नु। अब जम्मै देशभरिको जम्मैलाई एकैचोटि लगाउनु पर्छ भने त्यो सम्भव छैन। हेर्नु, अब क्रमशः गर्दैछ नि नेपालको यो आर्थिक स्थिति। हेर्नुहोस्, म सानो सानो हुँदा, म 7-8 कक्षा पढ्दाखेरि नै नेपाललाई ऋण लागेको थियो, प्रति व्यक्तिलाई 16,000 ऋण छ भनेर हामीले त्यो बेलामा चाहिँ बोल्थ्यौँ, सुन्थ्यौँ। ऋण प्रत्येक नेपालीको टाउकोमा छ, हामीले त्यो ऋण तिर्न पनि सकेनौँ। हामी सधैँ चाहिँ नि राजनीति व्यवस्था परिवर्तन गर्नको निम्ति हाम्रो शक्ति खेर फाल्यौँ। हामीले देश निर्माण, सरकार सञ्चालन ढुक्कसँग गर्न पाइएको छैन। कहिले बालकोटले के भन्छ, कहिले कसले के भन्छ, कहिले उताबाट तान्छ, कहिले उताबाट तान्छ, यस्तो परिस्थिति छ। यो परिस्थितिमा अब नेपालमा विदेशमा गएर बसेका हाम्रा छोराछोरीहरू, तिनीहरूलाई नेपालमै आकर्षित गर्ने तरिका के हो त? तिनीहरू नेपालमै बसेर रोजगारी पाउने हुन्छ। यस बारेमा सरकारको, अबको सरकारले, प्रचण्डको सरकारले र प्रचण्ड पछि बन्ने सरकारले हेर्नुपर्छ। त्यसमा जग हाल्ने काम प्रचण्डले गर्दै हुनुहुन्छ, कसरी जाने भनेर, कसरी अगाडि बढ्ने भनेर। त्यस्तै प्रकारले चाहिँ नेपालको बिग्रेको आर्थिक परिस्थितिलाई सुधार उन्मुख बनाउनको निम्ति के के गर्ने भन्ने कुरामा छानबिन र छलफल भइराखेको छ। त्यस्तै संविधान बारेमा, संविधान हेर्नुहोस्, अमेरिकाको संविधान कतिपल्ट संशोधन भयो, संविधानमा केही चाहिँ नि परिमार्जन गर्नुपर्ने छ भने सो समेत गर्ने गरी होइन, लोकतन्त्रलाई बलियो पार्नको निम्ति र यो चाहिँ नि अहिलेको नयाँ डेमोक्रेसीलाई चाहिँ नि सफल पार्नको निम्ति, यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति, सरल र सहज पार्नको निम्ति चाहिँ नि त्यो काम अगाडि बढाउने भनेर सरकार लागि परेको छ। अब पार्टीभित्र हाम्रो व्यापक छलफल छैन, मैले अघि भनिहालेँ, पार्टीभित्र अहिले पार्टीमा छलफल बैठक के पनि आएन। 4-5 जना नेताहरू बस्नुहुन्छ र केन्द्रीय स्तरमा उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यही कुरालाई अरूले हो हो भनेर हिँड्नु पर्यो। व्यापक रूपमा छलफल गरेर यो काम अगाडि बढाउँछु भन्ने मलाई लाग्छ।
महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद नारायण रामनारायण बिराई सर।
ल, मेरो पनि संसारभरका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ, लाल सलाम छ, जय नेपाल छ। तपाईँहरूले ओएसनेपालले पनि र चाहिँ नि हाम्रो पनि संयुक्त प्रयासले काम अगाडि बढाउन सकौँ। मलाई मौका दिनुभयो, धन्यवाद छ।